त्यो मुला खन्दा खन्दा तल्लो खन खन अनि अरू लानु त भएन नि त, दुःख गर्ने म
त्यही त लगेर अब थाहा पाउनु भयो भने चाहिँ तपाईँले अब सुन चाहिँ वापस गर्नु पर्यो,
पुरा वापस गर्नु पऱ्यो, तिर्नुपर्छ उसले, अब गर्नु पऱ्यो त्यसो।
लागेको खर्च पनि तिर्नु पर्यो।
अब बाजु
कति तोला चाहिँ हो त ठ्याक्कै भन्नु त?
सुन अहिले लगाएको चाहिँ कति तोला भने चेन छ 2 तोला आधीको, यस्तो सिक्री भन्छ कि चेन भन्छ,
3 लाख भयो। 3 लाख भयो।
होइन चेन होइन त्यो तपाईँको औँठी 1.5 तोलाको होइन, औँठी बेरो औँठी 1.5 तोलाको,
2 तोलाको, 1.5 तोलाको 4.5 लाख भयो।
4 तोला भइगयो।
1.5 तोलाको। अनि फेरि एउटा रिङ बनाउँछु भने एउटा चिम्टी जस्तो कि यस्तो गोलो, त्यो छ्यानीभरको, सत्य कुरा है।
4 तोला छ्यानी।
4 तोला छ्यानीभर चाहिँ सुन चाहिँ थियो, त्यति हो।
लगभग 4.5 लाखको सुन रहेछ।
र अब
त्यत्रो। अनि कान्छी श्रीमती झुन्डाउँदाखेरि भारी भयो होला उसलाई। बर्बाद यता, अनि आफ्नै श्रीमतीको नाम थाहा रहेछ यता फेरि टेन्सन पो भयो होला।
आङखेवा ऊ सोनु नागरिकतामा सोनु छ।
त्यो त हो कि, तर यहाँनिर चाहिँ के भनेको थियो तपाईँलाई चाहिँ? सन्जिता भनेको थियो? रन्जिता त भनेन, सन्जितै भन्यो।
होइन
को नि त्यो नि के गर्नुहुन्छ
अब नागरिकता बनाएर लिएर देखाउँदै देखाएन मलाई,
डायरीमा के लेख्यो?
हो?
नागरिकता लिएर कमसेकम खुसी भएर ल्याउनु पर्छ नि त। त्यत्रो मुद्दा जितेर नागरिकता बनाइदियो बनाएपछि खुसी भएर म देखाउनु पर्ने, देखाउनु देखाएन।
अनि इन्डियन लौरे होइन तपाईँ? अनि इन्डियन लौरे त नि बाठो हुन्छ भन्छ त नि।
बा कहाँ सोधिनु त अब सबै कुरो अब विश्वासको भरमा म चल्छु। हो मलाई खुसी
यहाँ त उहाँको श्रीमतीको नाम पनि थाहा रहेछ, सोनु लिम्बू भनेर पनि थाहा भएन, आङखेवा रहेछ।
सोनु लिम्बू आङखेवा हो। उसको स्थान चाहिँ त ऊ ओख्रे ऊ गाउँपालिका ऊ ओख्रे हो।
अनि यहाँ त याङ र
सुझाव 76 भनौँ न। जयको खर्च त थुप्रै भयो नि, खर्च त अहिले नलगे पनि त्यसको मुद्दामै 2 लाख रुपियाँ सकियो जयकै पैसा।
होइन बाजे, त्यो नगरौँ नबोलौँ होला त्यो खर्चको बारेमा। एकचोटि यहाँ आउने मात्रै ऊ कोसिस गरोस्, सल्लाहले जाओस् न, हुँदैन बाजे?
के गर्नु नि त्यो त, त्यो वार्ता त हुने नि, तर नातिनीले मलाई नै कन्ट्याक्ट नदिएपछि त्यो किनभने मैले ढाँट्नु भएन, त्यसले मलाई ढाँट्नु लायो। आमा बिरामी छ भन्नु बाजे म पासपोर्ट बनाउनु त्यसमा आउँछु भनौँ, पासपोर्टको आवश्यक छैन।
हो त नि। अब यहाँ
पासपोर्ट बनाउँछु भनेस् भने कुरै मिलेन, म पासपोर्टमा सपोर्ट दिन्न। तैँले त्यो जयसँग बाजु दुजु तिमीहरूको झै झगडा के भयो, अनि त्यहाँको समाज भेला पार्ने, तेरो पनि जयको पनि पार्ने, अनि त्यो समाजलाई सोधपुछ गर्छु। एक एकदम मैलाई सोध्छु के न्याय के दिलाउँछन्, जयले के के भनौँ तैँले के के भने, त्यो दुइटालाई खारखेर गर्छु। अनि बुझेर नि अन्य त्यहाँ छुट्याउने, अनि कसले के भन्छ कसले के भन्छ म छानबिन गराएर तिमीहरूलाई मिलाउनु पर्ने हो कि छुट्याउनु पर्ने हो कि त्यसै बेला जे गर्छु। 27 गते चाहिँ चुप्पो लागेर बस, म आउँछु। तेरो जे जे भनाइ छ, जयको जे जे भनाइ छ, दुईजनालाई समाजदारी त्यहाँ समाजको अगाडि म ठहर्ने मैले बोल्नुपर्छ। कहाँ ऊ त्यतिन्जेलसम्म पासपोर्ट यता त्यता कहाँ हिँड्ने डुल्ने काम नगर भनेको चट्टै ऊ बाजे उतापट्टि लागेछ भनेर मनिषालाई हिजो त्यो दिन दिउँसो फोन गरी अरे, अनि बाजेको आउने काम छैन भनी अरे मनिषालाई, अघि भनेको मनिषाले।
अनि यहाँ त बर्बाद भएछ त नि, बर्बाद भएछ यहाँ बच्चा नि बिजोग। अब जेठी श्रीमती अलिकति के अरे अपाङ्ग जस्तै रहेछ होइन, बिजोग। यहाँ त भात पकाइदिने मान्छे नै रहेनछ।
नानी पत्रकार हुनुहुन्छ कि?
देवेन्द्र लिम्बू म। अनि यहाँनिर हरायो अब कान्छी बुढी भनेर अब हामीले बोलायो होइन।
सोनु है, सोनु बाउको नाम चाहिँ युवराज, बाजेको नाम
ठिकै छ, अघिदेखि रेकर्डै छ, तपाईँ सुरुदेखि बोल्दै हुनुहुन्छ, सुरुदेखि रेकर्ड छ कि हाम्रो।
कता भन्यो नि फेरि?
अब उसको फोटो लाएर खोज्नै पर्छ होला, प्रहरीको नि खोजिरहेछ होइन।
नाम मिलेन भनेर उल्टो भने।
होइन, उहाँले त थाहै त रहेछ नि तपाईँको के पर्ने हो।
नाम गएर सच्याउनु पर्यो भोलि गएर।
त्यही त नि, उहाँले केही थाहा रहेनछ।
छोडिदिनु छोडिदिनु।
उहाँ गएर चौकीमा गएर ज्वाइँले मलाई फोन गर्नु, फोनबाट प्रहरीलाई फोन दिएर सोध्नु लाउनु, बाउको नामबाट पनि भेटिन्छ। ऊ बाउको नाम युवराज हो, बाजे लक्ष्मण हो, ऊ चाहिँ सोनु हो, सोनु लिम्बू।
त्यही त बिजोग भएछ। अब यहाँनिर खाना पकाउने छैन, एक त के छैन, अब सुन र पैसा नि लिएर गएछ। अब बिजोग।
खै के भयो के भयो, छक्क पर्नुभयो, अचम्मै केही बुझ्न सकिएन।
अब कान्छी बुढी ल्याउनुको तात्पर्य पनि त अब यस्तै रहेछ। अब सबै कहानी त सुन्यौँ हामीले।
अब यहाँ मेरोमा चाहिँ गोठला खेतला राखेको त्यही पनि पो जानु गाह्रो मान्छन्। कल यहाँ घर लोभ गरिराखेन, अब घरको धानसँग कस्तो के हो क्या, न नातिनी उस्तो भयो न ज्वाइँ उस्तो भयो न केही बुझ्नु सकिएन।
त्यही त अब जेठी श्रीमतीको अलिकति मेन्टल भएको रहेछ होइन। अब
आफ्नो इमाल पनि अब कतै भन्नु पर्यो नि, मलाई त लाटो भयो।
छोराछोरी, अब छोरा र छोरी त्यही आधी घन्टाको बिचमा चाहिँ अब त्यत्रो यत्रो अब इन्जिनियर पढेका, त्यस्तो यस्तो राम्रो पढेका मान्छेले आधी घन्टामा चाहिँ एकै लास भएको बुझियो होइन। एकै लास भइसकेपछिको दिमाग बिग्रेको बुझियो। त्यसपछि कान्छी ल्याउँदाखेरिको धोका र धोकेबाज देखियो नि त कुरो। अब यहाँ श्रीमती के अब केही थाहा पाउँदैन बिचरा।
मैले त्यसलाई के भनेको भने मेरो नातिनीलाई उमेर मिल्नु पर्दैन, छोराहरू छैनन्, अब अंश खाने छोरा छैनन्, अंश खाने जैको अंश खाने तै भइस्, त चाहिँ त्यसरी बाहिर जाने कुरा गरिस् भने काम लागेन, म पासपोर्ट चाहिँ बनाउनु दिन्न। यहाँ पटक्कै
भाइसँग त मोबाइल हेर्दैछ।
त्यसरी तैँले पास बाहिर जाने कामै छैन, किनभने अब त्यो सानो नानीलाई राम्रो गर, दिदीलाई राम्रो गर, ज्वाइँलाई भात तिउन पकाउनु, कोरी बाटी गर्नु, बस्नु, खानु, त्यति मात्रै अर्थ छ। तैँले कुटे कोदालो पनि गर्नु पर्दैन, घाँस दाउरा पनि गर्नु पर्दैन, यतिको गरी खाने ठाउँ भेट्दैन। म एकदम खुसी लागिराखेको छु। खबरदार, मैले भन्दा भन्दै यस्तो गरेकोले मलाई अति रिस उठिराखेको छ, मेरो शिर ढलिराखेको छ, म मर्ने तालमा यहाँ पुर्याइराखेको छ मेरो नातिनीले। मलाई भन्नु के,
तपाईँ चाहिँ के हो, को तपाईँको नाम?
म मामुली बाजे हो, तर मैले नै हुर्काएको त्यसलाई,
ए तपाईँले नै फकाइदिएको?
मैले नै हुर्काएको नि, बाउ आमाले भन्दा साह्रो मैले सबै गुमुत खाएको नि।
तेजप्रसाद राई विगत लामो समयदेखि इन्डियाको भारतमा चाहिँ लाहुरे हुनुहुन्थ्यो र अहिले चाहिँ पेन्सनमा आउनुभएको होला। त्यस कारणले जेठी श्रीमती र यहीँ छ हुनुहुन्छ, अहिले खाना दिँदै हुनुहुन्छ। बाध्यताले कान्छी श्रीमती ल्याउनु पर्यो, त्यो नि कस्तो भन्दाखेरि तपाईँलाई म प्रष्टै भन्छु। र उहाँको छोरा र छोरी, जवान छोरी र जवान छोरा एकै तालमा एकै दिनमा समयमा चाहिँ एकै तालमा मृत्यु भइसकेपछि उहाँको श्रीमती पनि डिप्रेसनमा गयो। उहाँ पनि डिप्रेसनमा भए जस्तो भएपछि कान्छी श्रीमती थियो र उहाँले अलिकति केही हिनामिना गरेर गएको कुरा पनि बुझियो। त्यस कारणले वास्तवमा के हो, कानुन थियो, यहाँको समाज थियो। उहाँले यति लौरीहरूले ड्याङ्का ड्याङ कुट्यो अथवा केही गर्यो भने पनि त छ। कति वर्ष भयो बिहे गर्नुभएको तपाईँले?
एक वर्ष भयो।
एक वर्ष। तपाईँको श्रीमतीको नाम थाहा छैन?
न ऊ त्यो भन्थ्यो, अब त्यही भने बोल्थेँ नि म। अब नायक त बनाएर नायक त देखाएन मलाई, म माथि माइतीबाट बनाएको।
कसले बनाएको? नायक त तपाईँले बनाइदिएको होइन र?
पैसा चाहिँ मेरो हो, बनाउनु चाहिँ उहाँबाट हो। म गइनँ पनि, मेरोबाट त बनेको छैन, किनभने बिहा दर्ता भएको छैन, जेठी छ। बिहा दर्ताको लागि त मेरो अब छोरीहरू चाहिँदो रहेछ यहाँ। छोरीहरूको छोरीहरू दुईजना जापानतिर छ। अनि अब यो दसैँमा आउनेवाला थियो माई छोरी, अब बनाइदिने यताउति भने मैले चाहिँ कोसिस चाहिँ मेरैबाट बनाउनु खोजेको हो।
बिहा गर्नुको कारण पनि रहेछ नि त।
कारण त मेरो मजबुरी, मलाई प्यारालाइजले भेटायो। मलाई कति भने 48 दिन म यहाँ सुतेको, यहाँ भुइँमा, यो बायाँ हात र यति भेट्दो रहेछ। प्यारालाइजले भेटाएपछि यतापट्टि लेम्थो अलिकति थुक आउँदो रहेछ, राल यतापट्टि ठिक छ, यतापट्टि यो नचल्दो रहेछ, यो नचल्दो रहेछ, यस्तो भएको म। यहाँ तपाईँहरूलाई पनि थाहा होला,
थाहा छ नि, मैले सुत्ने लिएर
अब जेठी श्रीमती त्यो खाना खाँदैछ होइन, उसलाई केही थाहा छ?
सबै थाहा छ यो। खाना खान्छ
तपाईँले दिनुभएको छ खाना,
उसलाई ऊ केही वास्ता हुँदैन, हाँस्छ ऊ। कसैलाई नचिन्ने मान्छेले, कसै नचिन्ने मान्छेले नि राम्रै छ भन्छ उसलाई।
चिन्दैन छ,
बाहिर देख्दा राम्रो देखिन्छ,
बाहिर त हाँस्छ, यताउति गर्छ, राम्रै छ भन्छ, तर मलाई मात्रै थाहा छ कस्तो छ भन्ने कुरो।
पुरा बिर्सिन्छ।
त
अब भात खान बिर्सिन्छ।
भात खानु के
भात चाहिँ तपाईँले पकाउनुहुन्छ, उहाँले पकाउनुहुन्छ,
अब उसले त कहाँ पकाउँछ, उसले त पकायो भने त दाल पकाउँछ। अहिलेको महँगो दाल 200 रुपियाँ किलोको एक भाँडै भिजाएर पकाइदिन्छ।
कतिखेर पाक्छ थाहा भएन,
कतिखेर पाक्छ थाहा हुँदैन।
थाहा हुँदैन।
डढिरहन्छ।
अब यो पुरा चामल लाउँछ, यसमा लाउँछ र अनि मुनि चाहिँ यसो गर्नु जाँदैन नि त, माथि लाउँछ पलक त्यत्तिकै भिजेको भिजेको हुन्छ। अब नगर भनेपछि मैले त यस्तो भनेको, अब यो सजना लिम्बू अरे
सोनु अरे।
सोनु, सजना भन्छ है मलाई चाहिँ, सोनुले सजनाले भन्थ्यो होइन, सजना भन्थ्यो, म सजना भने।
अब तपाईँको श्रीमती नाम त मलाई किन सोध्नुहुन्छ?
अब उसको नागरिकता थिएन, नागरिकता देखाएकै छैन मलाई। खुसी भएर देखाउनु पर्ने हो नि त उसले मलाई, नागरिकता बनाएर ल्याए भने हो कि होइन? कसैले मैले केही स्कुलको सर्टिफिकेट ल्याएँ भने मैले ल्याएँ, सर्टिफिकेट देखाउनु खुसी हुँदैन, त्यस्तै गर्नुपर्ने, तर उसले गरेको छैन अहिलेसम्म।
केटी यहाँ छ भन्ने थाहा भयो र अर्कोसँग गएको रहेछ अरे केटी।
भने के गर्नु पर्यो?
त्यतिखेर चाहिँ अब तपाईँ के गर्नुहुन्छ त? अब उसले अर्कोसँग गएको रहेछ तपाईँलाई थाहा भयो, तपाईँको सुन चाँदी तपाईँले लगाइदिनु भयो, अब गयो थाहा भएपछि कि माया मार्ने कि या के गर्ने विचार छ तपाईँको चाहिँ?
त्यो त अब लगेपछि त सुन चाँदी त फिर्ता गर्नु पऱ्यो नि, जो जति खर्च छ अझै खर्च पनि उ गर्नुपर्छ। मुद्दा चाहिँ मैले जित्दिने, बुढी चाहिँ उसलाई लाने, मेरो बुढी भनेन मैले खर्च गरेर त्यत्रो मुद्दा ऊ अरे भने अहिले ऊ खत्तम भएपछि लु सलक्कै मुद्दाको पैसा तिर्नुपर्छ सबै।
भनेपछि
मुद्दामा फसेला भएको वकिलहरू म फोनमा पनि उ गर्छु, कति ल्याए खायो कति ल्यायो भन्ने कुरो वकिलहरू पनि उ गर्छु।
मुर्गै बनाएको छ तपाईँलाई त श्रीमतीले। अलिक थोरै झुन्डाइदिनु नि सुन पनि
अब यसो नि त माथि अब बोलाइहाल्यो, ल आउनु भन्यो, अब गइयो। अब त्यो त्यत्तिकै अब जानु त मिलेन, किन न किन मेरो पनि त इज्जत हो, जस्तो ल्यायो त्यस्तो जानु त मिलेन, कपडा
छ त होइन?
मिलेन।
त बदली गरिदिनु पऱ्यो, अलिकति माखा मुद्रा लाउनु पऱ्यो भनेर लगाइदिएको हो। यो यति बेला भएछ त्यो तरिकाले लगाएको,
अनि नि त्यो अदालतमा जुधेको पैसाको कुरा नगर्नु, क्यास पैसा कति लिएर गयो? क्यास
तपाईँसँग नगद पैसा तपाईँको झिकेर लगेको केही ऊ जाँदाखेरि खर्च भएको बाहेक
नगद चाहिँ क्यास मात्रै त्यो
मैले लेखाइसकेको छु, त्यो अब लगेको छैन भन्नु पऱ्यो।
लगेको छैन।
लेखाइसकेको छु। अब प्रहरीले तपाईँलाई दिलाइदिन्छ है।
अब दिलाओस् नदिलाओस् त्यो अब भन्नु त अब के के भन्छ मान्छेहरूले, के गर्नु भन्छ त धर्म छोड्नु हुँदैन। अब लगो अलिअलि, अब खर्च लानु पऱ्यो, मेरो बुढी हो नि त ऊ, उसले खर्च चाहिएन, कहीँ जानु न।
ल ठिक छ। माया त धेरै छ तपाईँको। अब अन्तिममा छौँ हामी। जेठी श्रीमतीको धेरै माया लाग्छ कि कान्छी श्रीमतीको लाग्छ?
दुईजनाकै एक्चुअली म दुईजनाको, किनभने जेठी श्रीमतीलाई राम्रो गरोस्, उसले भनेको थियो आमा बराबर हेर्नुपर्छ जेठी दिदीलाई भनेर भन्यो, यो यति पति वर्ष म हेर्छु भनेछ। तर अब यो मिडिया भने फेरि हेर्दैन भन्यो भने त अलग्गै भएको हुन, त्यस कारण मैले के भनेँ
म जेठी श्रीमतीले जेठी दिदीलाई हेर्छु भनेर आएको हो कान्छी श्रीमती, तर नाम पनि बेचेर आएछ, नाम सोनु लिम्बू रहेछ।
हो सबै म।
अनि तपाईँले भन्नुहुन्छ अर्कै भन्नुहुन्छ ल। अनि
अनि मलाई म बुढै मान्छे मनपर्छ भनेको, कसम यो भगवान् कसम यति बेला मनपर्छ भनौँ म यति बेलासम्म, न त म उमेर बिहा गर्ने उमेर होइन नि त मेरो, मैले सिधा भनेको
बुढै मान्छे मनपर्छ भन्यो। र 35 वर्षको तपाईँ त 68 वर्ष पुग्नुभयो,
मेरो अवस्थाले बिहा गर्नु पर्दैछ, म बिहा गर्ने उमेर भनेको।
ऊ त 35 वर्षको भर्खर लक्क जवानी।
उसको भाउजू त्यहीँ छ, भाउजू त्यहीँ छ, त्यहाँ अघि बात भयो नि उनीहरूले ल्याउनु चाहिँ। तर अब के थाहा, छोरी मान्छेको के अरे फुटनी, छोरा मान्छेको होतानी जस्तो भयो नि।
न उधो न उँभो भयो अहिले होइन? अब छोरीहरू त नजन्मे नि नराम्रो हुनुभयो तपाईँ।
हो अब हो त, धेरै नराम्रो, धेरै नराम्रो
मेरो आमा हुँदाहुँदै कान्छी ल्याउने भनेर रिसेका छन्।
भनौँ।
अब बाउको फेरि
तर छोरीहरूलाई थाहा छ अहिले आमाको के रहेछ भन्ने कुरो। अब छोरीहरूले के भनेको छ भने पासपोर्ट बनाइदिनु, बाबुको पनि बनाउनु म जान्न, आमालाई लैजा अनि तेरो सासूलाई लैजा भने।
स्थिति के?
ल भनौँ, पासपोर्ट बनाइदियो उसको। अहिले के भनेछ भने आमाको हालत यस्तो, अनि नलाने अब मेरो चाहिँ यस्तो सोचाइ थियो 2-3 महिना भयो भने लगायो भने कमसेकम मलाई त सन्तोक हुन्छ, चाखोस् न भन्ने विचार। अनि लैजा लैजा भन्नु, हामीलाई थाहा छ भन्छ छोरीहरू। अब मेरो पनि पासपोर्ट बनाउनु। अब उनीहरू मैले के भने भने हेर कान्छी आमा बिहा गरेको छ र बाउ मान्नु मान्दैन भनेर त त्यो होइन भनेर। यहाँ गाउँघरमा पनि यही सोच्छ नि, मेरो जेठी बुढी घुम्छ यताउति माग्छ, पैसा मागिन्छ, सिगरेट मागिन्छ। अब के सोच्छ भने छरछिमेकले कान्छी बुढीसँग मस्त राम्रो छ, जेठी बुढीले हेर्दैन भने यही सोचिन्छ। म पनि त्यही सोच्छु। यो एउटा कुरो म चाहिँ कसैले दोष दिएको होइन, सोचाइ त्यस्तो हुँदो रहेछ क्या। अनि यस्तो तरिकाले म माडा खाँदैछु भने मैले यसो सोच्छु, बेकारै छ कान्छी बिहा गरेर कस्तो धिक्कारको जुनी गरेको छु भनेर बरु त्यत्तिकैमा म मरिगए दुःख सुख नै लुक्छ जस्तो लाग्छ। म यति बेला भइरहेको मरिगयो भने म दुःख सुख लाग्छ, दुःख सुख लुकिजाओस् भन्छु
बेकारमा के अरे छिमेकीको नजरमा पनि कान्छी ल्यायो भनेर कान्छीसँग मस्ती गर्छ भनेर कुरा काट्छ, छोराछोरी पनि त्यही भन्छ भनेपछि बेकार जस्तो लाग्यो अहिले चाहिँ होइन?
म। त्यही भयो त। म रक्सी नखाने, म रक्सी बहुत खान्थेँ म, उहाँ थाहा छ नि। मैले प्यारालाइज भएर पनि ट्याक्क रक्सी छोडेको थिएँ। रक्सी छोडेँ, खैनी छोडेँ, भला छोडेँ, यस्तो खानै छोडेको थिएँ। अब यो सजनालाई बिहा गरेपछि मैले
खाइदिनु भयो होला एक बोतल, रन्काउनु भयो
खाइयो। अब अनि भनेको मान्दैन, अब के गर्नु, झोम्डिनु अप्ठ्यारो अनि यस्तो दुई बोतल खाइदिन्छु कहिले कहिले, म मरिजाउँ कि भनेर।
होइन? नखानु है फेरि बुढेसकालमा। राम राम, लु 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 लु, होइन यो चाहिँ बन्द गरौँ।
अनि उसले रक्सी पनि पोखाइदियो दुई चार बोतल यहाँ भट्ट रक्सी पनि पोखाइदियो।
ए
सिधा कुरा भन्छु, अब नपोखाएको त हुन्थ्यो, कहिले कहिले खाइन्थ्यो। म यसो सोच्छु, उसलाई भन्छु किन रहेछ पोखाइदियो, पोखाएको यस्तो यस्तो भइरहेको छ मेरो।
माया त गरेको रहेछ, रक्सी खुवाइदियो। जिन्दगी अनौठो अनौठो भइरहेछ अहिले।
तर अहिले उसले मैले के भनेको थिएँ नि, खास कुरो मैले के भनेको थिएँ, हेर के भन्नु भने हेर यस्तो त नरिसी। ऊ अब तल जान्थ्यो इटारीमा, त्यो प्यालेस हेर्नु नि, 10 बजे जान्थ्यो, 1 बजी छुट्टी हुँदो रहेछ त्यहाँ, 10 बजे जान्थ्यो, 6, 6:30 बजी नै आउने। अनि बदली गर्नु पऱ्यो भने 1 बजे, फेरि 1 बजेको सिप रहेछ, फेरि 3 बजी छुट्टी हुने।
गाडी किन्नु भएको थियो स्कुटर गाडी?
होइन, गाडी किन्नुको लागि तपाईँले मैले भनिनँ किनिदिनै पऱ्यो भनेर सोचेको थिएँ,
जोड चाहिँ गरेको हो।
हो कि होइन? यहाँ भोला सर मैले किन्नु लागि
भोला सरको गाडी सोधेको नि मैले, स्कुटी
ए कार कि स्कुटी?
होइन, ऊ यसो मोटरसाइकल नै किनिदिनु भनेर विचार गरेको थिएँ।
स्कुटी चाहिँ
अनि यसो विचार गरेँ, चलढल ठिक छैन त। अब जब
चल्ने तरिका ठिक छैन नि होइन?
त्यो मुद्दा छिनो नि, अनि बाजेलाई मैले भने यहीँ बस्दाखेरि, बाजे तपाईँको नातिनीको चालढाल अलिक अर्कै हुन्छ है भने, अहिले भनेछ तपाईँले जहिले भन्नुभयो ठिकै रहेछ भन्छ है अहिले।
अलिक अहिले कैची हुँदै, अहिले कैची हुँदै
अनि बाजेसँग पनि राम्रो लिङ्क छैन, सानीसँग लिङ्क छैन, कोहीसँग लिङ्क छैन यसको। अहिले के हुँदैछ भने के अब जोखाना हेरायो के के गर्यो, एकजना छोरा मान्छे छ अरे उसको साथमा।
कता गयो थाहा छैन।
अनि छोरा मान्छेसँग हिँडेपछि अहिले छोरी मान्छेले त भन्नु सक्छ नि, मेरो नाताकोमा गएर भनेर भनिहाल्छ नि, मेरो त इज्जत छ होइन, गरिब भए पनि अब जे पनि छ इज्जत हो नि। न त्यो अर्काको घरमा गएर
यत्रो इटहरीको तरारामा यत्रो बिल्डिङहरू हुने कसरी चाहिँ गरिब हुनुभयो सर तपाईँ?
सुतेर आएर फेरि भोलि मलाई के भन्छ, न त्यो एक हप्ता हराएको बुढियाले लिएर आएको भन्दैन। यो दुःखमा यो
भनेपछि अब तपाईँ भोलि आयो भने तपाईँ राख्ने कि नराख्ने त? अब
भोलि आएर राख्ने नराख्ने
म त राख्दिनँ, दुःखमा
नराख्ने।
किन नखोजौँ त्यसो नि, नखोजौँ नराख्ने भने
नगरोस्, खोज्नु पऱ्यो नि, खोज्नु त पत्तो त लाउनु परेन, पत्तो लाउनु पऱ्यो यहाँ हो छ भनेर।
होइन? अघि तपाईँ रुएको अनुसार चाहिँ माया चाहिँ गर्नुहुँदछ।
मायाले के गर्नु, मायाले ठेक्दैन भने त्यो के अरे थाम्दैन भने जस्तो संसार नथाम्दो रहेछ।
अब
माया भनेको नि मेरो ओसीमा छ नि नानी, ओसीमा रुन्छ नि म एकदम आँसु आइहाल्छ।
भेटेर के भन्ने अब? छु बुवा मम्मी भन्दा छ, मेरो मम्मीले किन यसो गरेको त्यसो गरेको भनेर रिसाउँदो रहेछ।
मम्मी
फोटो पनि यसो अँगालो मारेर हिँड्दो रहेछ।
मम्मी
छोरी चाहिँ खास कसको?
जेठी छोरीको
मेरो नातिनी।
जेठी बितेको जो एकैसाथमा छोरा छोरी बित्यो।
त्यही त उसले पहिला सानो थियो नि, यो 15 महिनाको थियो। अनि अब अरू नानीहरू भन्छ बुवा मम्मी भन्छ नि, यहाँ आएर के भन्छ, मैले कसलाई बुवा भन्नु बाबा भन्नु कसलाई मम्मी भन्नु भन्नु।
कहानी त डेन्जर रहेछ।
अनि मैले कस्तो दिल दुख्यो भने नि, हेर्नु नानी मलाई नि बाबा पनि भन्नु मम्मी पनि मलाई नै भन्नु। अनि बाबा पनि भन्थ्यो मम्मी पनि मलाई नै भन्थ्यो। अहिले उसले लिएपछि मम्मी भन्छ है मलाई, म बाबा होइन बाजे होइन बाबा नै हो भन्छ। अब यस्तो छ
ल
जिन्दगीमा। ओसीमालाई जतिको मैले कसैले माया गरेको छुइनँ अहिलेसम्म, सत्य कुरा।
कान्छी बुढीले त त्योभन्दा बढी गरियो होला नि।
कान्छी बुढीले त गर्नुभयो होला
कान्छी बुढिया भन्दा त मेरो ओसीमा नै माया गर्छु म, बच्चाले नातिनीलाई, किनभने यसको सानीहरू छ नि त कमाउने जापानतिर दुईजना, तर सानीले हेर्दैन यतिको।
बच्चालाई, नातिनीलाई हो नि।
उसको छोराछोरी भएपछि मैले देखेको छु, दिदीको छोरी बहिनीको छोरी आफ्नो छोराछोरी भन्दा दिदीको छोरीले राम्रो चाहिँ हेर्दैन। यो सत्य कुरा भन्दैछु है, देखेको छु।
त्यो भएर माया गरेको हो तपाईँले।
म माया गर्छु यसलाई।
अब पछि पेन्सन पनि दिनु नातिनीलाई मिल्दैन।
पेन्सन मिल्दैन, पेन्सन जेठीलाई मिल्छ, यो घर लेखिदिन्छु। तर अहिले यस्तो रहेछ नानीहरूलाई घर यो जग्गा लेख्नु नमिल्दो रहेछ।
कान्छीलाई चाहिँ के दिने त अब फर्केर आयो भने कान्छीलाई? अब कान्छीलाई चाहिँ के दिने अब फर्केर आयो भने? अब त आउँछ होला हाम्रो मिडिया हेरेर त।
अब त के दिनु र हो, खोइ डन्ठै दिनु पर्ला जस्तो।
अब तपाईँ 68 वर्षको, 35 वर्षको, जोडी पनि मिलेन, लेभल पनि मिलेन, तपाईँ लौरे हो।
मिलेन।
काठकै डन्ठा दिनु पर्ला जस्तो।
अब छोरी नातिनीले फेरि कान्छी बुढी भोलि आई मिडियाले पक्रेर ल्याइसकेपछि आइसकेपछि फेरि नातिनीले अब रुएर मम्मी मम्मी भन्न तपाईँ त्यतिखेर अवस्थामा चाहिँ के चाहिँ गर्नुहुन्छ त? म राख्दिनँ त कहाँ सुतेर आइस् भनेर भन्नुहुन्छ कि अब नातिनीको मायाले राख्नुहुन्छ कि के छ त विचार?
मैले भन्नु पर्दैन, समाजले भन्छ यो।